नातिन भर्खर झ्याम्मिन लाग्थे, मसित भर्खर काखामा आउन लाग्थे। त्यही बेलामा फेरि छोडेर आइयो, रोएथे। नै होइन र 16 वर्ष साउदीमा बसेर आएको भन्छन्, चिनिहाल्छन्, जस्तो कपडा लगाए पनि चिन्छन्। अब अर्कोचोटि आयो भने त यहीँ काठमाडौँमा श्रीमानलाई बोलाएर फोन गरेर अब जहाँ पहिला होटलमा बसेको थिएँ त्यहीँ बसेर तपाईँहरूलाई नि बोलाएर युट्युब लिएर उहीँ घर जाने। मेरो आँखाले गएर हालेको होइन कि
त्यही भएको, त्यस कारणले गर्दा आफ्नो छोरी पनि बिगार्न खोज्नुहुन्छ उहाँले।
14 वर्षमा बिहा भएको, 14 वर्षमा यिनीसित आएको।
ल म त सानैमा बिहा गरेको,
2 गिलास बिहान पकाउने, 2 गिलास बेलुका पकाउने गर्थेँ। अब दाउरा खोज्न जाऊँ भने चामल छैन, चामल खोज्न जाऊँ भने दाउरा छैन। अब नजिकै माइत थियो, त्यही नजिकबाट माइतबाट नि कति लिएर खाने। दुलैन फर्काउन 3 दिनको दिन माइत आउँदाखेरि यिनीसित गएको।
त्यही भएको, त्यस कारणले गर्दा आफ्नो छोरी पनि बिगार्न खोज्नुहुन्छ उहाँले।
14 वर्षमा बिहा भएको, 14 वर्षमा यिनीसित आएको।
ल म त सानैमा बिहा गरेको, केही पनि हुन्न।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग साउदीमा झन्डै 16 वर्ष हराएर नेपाल फर्किनु भएको कमला दिदी र उहाँको श्रीमान हुनुहुन्छ। यति बेला उहाँ पूर्णत फेरि साउदी जाने तयारीमा हुनुहुन्छ। पारिवारिक अर्थात् पछिल्लो समय के छ उहाँको, यसै विषयमा कुरा गर्नेछौँ। दिदी भेनाजु दुवैजनालाई मिडियामा स्वागत छ।
नमस्कार,
नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै।
सन्चै हामी।
अब रमाइलो एउटा लामो समयको ग्यापपछि जुन घरमा खुसी लिएर आउनुभयो, यति बेला सम्भवतः तपाईँहरूलाई बिदाई गर्दा खुसी हुनुहुन्न होला घरको मान्छे। के छ अहिले, के भइरहेछ तपाईँको घरमा?
मेरो घरमा खै खुसी त छैनन् होला। आउने बेला त रोएथे, रोएथे। आउने बेला त आमाले औलो हाली हाली रोइथिन्, नजा भन्थिन्।
हजुर हजुर,
म फेरि घरको स्थिति त्यस्तै छ, त्यही भएर जान्छु अहिलेलाई। 5 वर्ष काम गरेर आउँछु, आएर जान्न।
जानुहुन्न भेनाजु। अनि 16 वर्षपछिको खुसी फेरि एकचोटिको लागि टाढिँदैछ, के महसुस गर्नुभएको छ?
महसुस त सर अब मैले त भनेको नजाने हुन्छ। अब छोरा बुहारीहरू छन्, म पनि छु, सब मिलिजुली गरौँ, जग्गा अलिकति भए पनि जोडियो। अब रहेको काम बाँकी रहेको बाउ छोराले काम गर्छौँ बनाउँछौँ भनेको हो कि। अब होइन होइन, उहाँ विश्वास दिलाएर आएको छु, जानुपर्छ, पैसा बाँकी पनि छ भनेर भनेको। त्यस कारणले गर्दाखेरि अब मैले पनि के भन्नु सर, अब जब छुट्टीमा आएपछि त अब पैसै बाँकी राखेर आएछ, छुट्टीमा आएछ, झुट बोल्न जान्दिनँ भन्छ अब कमलाले, अब त्यस कारणले गर्दा हुन्छ भनेर।
पठाइदिनु भएको।
हजुर
अब तपाईँ त इन्डिया पनि बस्नुभयो, अब फेरि धन कमाउनुको लागि इन्डिया जानुहुन्छ कि जानुहुन्न?
हजुर, इन्डिया पनि बसियो। न इन्डिया जान्न म, मेरो बुटोलै छ, मेरो काम बुटोलै छ।
ए छोरा नि?
छोरा पनि अब आफ्नो कमलाले भन्छ मैले केही रोजगार खोलिदिन्छु, पैसा पठाइदिन्छु, रहेको पैसा पठाएर केही गाडी साडी हुन्छ के हुन्छ म रोजगार खोलिदिन्छु भनेर आश देखाएपछि हुन्छ त नि मम्मी, म जान्न त नि भनेर भनेको छ क्या। म त अब मेरो बुटोलै छ। अब उहाँ हाम्रो लीला श्रेष्ठ हुनुहुन्छ, उहाँको आइसक्रिम फ्याक्ट्री छ, उहीँ काम गर्छु।
हजुर।
जाडोमा चटपटी बेच्ने, म गर्मीमा आइसक्रिम बेच्ने, हजुर त्यसरी काम गर्छु मैले उतै।
ए तपाईँले चाहिँ? अनि दिदी, अब फेरि गइसकेपछि घरमा तपाईँलाई अहिले चाहिँ उताको माया धेर लागेको छ कि यताको लागिरहेछ?
अब उताको त अलिअलि लागेछ, भुलिन सक्न थाल्यौँ ल। त्यही नानीको माया लाग्छ, 6 वर्षको नानी छ, त्यसैको माया लाग्छ। यता नातिनी भर्खर झ्याम्मिन लाग्थे, मसित भर्खर काखामा आउन लाग्थे। त्यही बेलामा फेरि छोडेर आइयो, रोएथे।
कहिलेकाहीँ तपाईँको मनमा लाग्छ म कति अभागी रहेछु, यताको नानीसँग नजिक छु, अहिले भर्खरै खुसी सार्दैछु, तर फेरि चटक्क छाडेर केही समयको लागि जानु पर्यो भनेर मन रुन्छ?
रुन्छ एक मनले त नजाने जस्तै हुन्छ। फेरि उता विश्वास दिलाएर आएछु, अरू मान्छे मैले ल्याउन तँ आइज भनेर दिलाएर आएछु। अलिअलि पैसा पनि छन्, माया मार्न पनि भएन।
अब कति आउनु बाँकी छ उताबाट अन्दाजी?
छ धेर, आधी छ, आधी यता पठाए, आधी छ उतै।
ए अस्ति आधी मात्रै पठाइदिनु भयो। उताको साहु पनि उत्तिकै विश्वासिलो, यताको श्रीमान पनि उत्तिकै विश्वासिलो हुनुहुन्छ। अब उहाँ गइसकेपछि फेरि तपाईँलाई यता आउन दिएन भने त्यो क्षण कसरी तपाईँले कटाउनुहुन्छ, महसुस गर्नुभएको छ?
अब त उहीँ गएर थाहा होला नि। अहिले
दिनुहुन्छ भन्ने चाहिँ विश्वास छ।
दिन्छन्, आउन दिन्छन्। मैले जान्छु भन्नुपर्छ, दिन्छन्।
यसभन्दा अगाडि पनि त तपाईँ।
अब मैले भिसा थपेर बस्छु भने पनि बस्न दिन्छ, जा भन्दैनन्। अब जान्छु भने पनि नजा पनि भन्दैनन्।
अनि भेनाजु, अब उहाँ भोलि आउनु भएन, अहिले जसरी हराउनु भयो त्यसरी नै फेरि पनि हराइदिनु भयो भने के सहारा खोज्नुहुन्छ, कसरी?
सहारा त अब अहिले भन्दैछन् कि अब म अब पहिलाको जस्तो हुँदैन, आउने जाने गर्छु, फोन कन्ट्याक्टमा रहन्छ, टेन्सन गर्न पर्दैन भनेर सबैलाई विश्वास दिलाएको छन् के अरे। त्यस आधारमा मैले पनि हुन्छ त नि भनेको छु। किनभने अहिले तपाईँहरू सबै मिडिया साथीहरू हुनुहुन्छ, अहिले सब आधार छ सबैतिरबाट, पहिला जस्तो नहोला जस्तो लाग्छ मलाई।
अब अहिले त तपाईँ एउटा परिस्थिति समयले दोस्रो विवाह पनि गर्नुभयो, ठ्याक्कै अहिलेको समयमा कुन चाहिँ श्रीमतीको चाहिँ बढी माया लागेको छ?
हजुर। अब माया त अब यस्तो कुरा हो सर, अब होइन माया त लाग्छ नि सर होइन।
हजुर
अब जेठी बुढी पनि अब पहिले ल्याएको हो, अब पहिलेदेखि चाहिँ उसको पनि घरबारे बिगारेर ल्याएको हो, अब कान्छी पनि घरबारे बिगारेर ल्याएको हो, दुइटै घरबारे बिगारेर ल्याएको।
हजुर।
अब जेठी पनि यत्रो साल हराएर आएपछि त माया लाग्ने भयो। अब कान्छी पनि अब होइन घरमा पालेको कुकुरलाई त माया लाग्छ उता ऊ पनि श्रीमती ऊलाई पनि माया लाग्ने भयो। अब कसलाई के भनौँ सर है, अब म त अब जम्मैले भन्छन् दुईवटा स्वास्नीको पै कुना बसी रही भन्छन्, तर मलाई त्यस्तो लाग्दैन है।
त्यस्तो भएको छैन।
मलाई हिक्मत म बहुत ठुलो छ, मलाई बरु घरबाट मलाई निकाले नै ठिक छ, मलाई नटोकाऊ, गर्न देऊ, काम गर्न देऊ, तिमीलाई केही कमी राख्दिनँ भन्छु मैले। यिनी नगए पनि मैले कमी राख्दिनँ भन्छु। अब उनको अब पैसै बाँकी छ अनि तपाईँको विश्वास दिलाएर आएको कतिचोटि त भनिसकेँ मैले, तर उमेर पनि छ हेर्नुहोस्, कमाउने अब दुःख गरेर खाएको त राम्रै हो हेर्नुहोस्।
हो।
अब हामीले अहिलेसम्म चोरी ढाँटे यसो कसैलाई बेइमानी गर्ने चलन छैन। अब काम गरिन्छ, पसिना बगाइन्छ, अब पसिना बगाएपछि कस्तो नहोला जानु पर्ने बाटो त अहिलेसम्म गर्दै छु। अहिले बाउ कमला आएको 2 महिना लगभग भयो। यही घर बनाउने, कहिले के गर्ने कहिले के गर्ने, अब गर्दा त्यसैमा लटपटिएको छु। अब यिनी गएपछि घर अलिकति त्यहाँ ढोकासोका राखिदिएर अरू केही नगर्ने, ढोकासोका राखिदिएर म लाग्छु बुटोलतिर।
अब तपाईँले यति भाइरल हुनुहुन्छ, कहिलेकाहीँ सहर जाँदा गाडी चढ्दा वरपर तपाईँले नचिनेका व्यक्तिहरूले पनि तपाईँहरूलाई चिन्छन्।
हजुर, नचिनेका नै चिन्छु
कहिलेकाहीँ तपाईँलाई ओहो मेरो बुढी यति भाइरल भएको कारण आज म यो ठाउँमा आउँदा मलाई चिने भनेर त्यो गर्व लाग्छ कि कहिलेकाहीँ कतै तपाईँ नराम्रो काम अर्थात् भनौँ न सामान्य ठाउँमा बसिराख्दाखेरि अरूले ए तपाईँ अस्तिको मान्छे होइन भन्दाखेरि ए सबैले चिनेछ भनेर त्यो कहिले गलत भयो कि भन्ने खालको मनमा आयो चिन्ता?
लाग्छ। नै नै गलत भएँ होइन, ए म यति भाग्यमानी रहेछु, सबैसित चिनिन सकेँ म, बुढीले गर्दाखेरि सब म शुद्ध चिनिने भएँ भनेर गर्व लाग्छ।
अनि दिदी तपाईँलाई नेपालमा बस्दा कहिलेकाहीँ सहर बजार गाउँमा हिँड्दा अटो गाडीमा हिँडिरहँदा तपाईँ त युट्युबमा देखेको कमला दिदी होइन भनेर सोध्छ अरे होइन?
भन्छन् बसको मान्छेले सबैले चिन्छन्, यिनै होइन र 16 वर्ष साउदीमा बसेर आएको भन्छन्। चिनिहाल्छन्, जस्तो कपडा लगाए पनि चिन्छन्।
ए यस्तो नचिन्दै नै हुन्थ्यो भन्ने जस्तो कहिले लाग्यो?
कहिले कहिले यिनले कसै कसैले त ए भाइरल भएको दाइ भन्छन् बुटोलमा।
अहिले भाइरल दाईको नामले चिन्नु भएको छ तपाईँको कारणले। अनि तपाईँ आफैलाई पनि कहिले यताउता हिँड्दाखेरि चिन्दाखेरि त सबैलाई खुसी हुन्छ, तर कहिलेकाहीँ एउटा पिरमा हुन्छ, त्यति बेला बोलाइदिँदाखेरि अल्छी लागेको छ कि छैन?
त्यही भन्छन्। लाज लाग्छ,
लाग्छ? लाज लाग्छ कि अप्ठ्यारो लाग्छ?
अप्ठ्यारो अप्ठ्यारो लाज लाग्छ, के नभन्छन् होला जस्तै लाग्छ।
अब साउदीमा पनि चिन्नुहुन्छ होला तपाईँ त।
चिन्छन् होला कोही कोहीले। मेरो बहिनीले हेरिरहेको छ युट्युब दुबईमा, साउदीमा पनि हेर्छन्, भाइहरू छन्। दिदी यता त भाइरल भएछ भन्छन्।
अब यो भाइरल भन्ने शब्द क्षणिक हो भन्छ, तपाईँलाई दोस्रोचोटि नेपाल आउँदा अब त सबैजनाले चिन्छन्, तर तपाईँ सट्ट आफ्नो घर जानुहुन्छ होला, दोस्रोचोटि पनि यसरी नै चिनिन मन छ कि सुटुक्क घर जान मन छ?
मलाई अब अर्कोचोटि आयो भने त यहीँ काठमाडौँमा श्रीमानलाई बोलाएर फोन गरेर अब जहाँ पहिला होटलमा बसेको थिएँ त्यहीँ बसेर तपाईँहरूलाई नि बोलाएर युट्युब लिएर उहीँ घर जाने।
ए फेरि पनि म आएँ भनेर।
फेरि पनि आएँ भनेर।
अहिले त्यो होटलमा फेरि जानुभयो तपाईँ?
नै गएको छैन, यतै त झैँ लाग्छ तर खै भुलेछु कि क्या।
गएको अलिकति टाढो छ यो ठाउँभन्दा। अनि दाइ तपाईँ चिन्तामा हुनुहुन्छ श्रीमती जाने चिन्ताले?
होइन नै सर, नै नै चिन्तामा छैन सर। म यस्तो मान्छे हो, म त म कहिले कसो त यस्तो हुन्छु कि कहाँ हो कहाँ हो यति चिन्ता थियो त पहिला पनि।
हो।
मान्छेले भन्थे तेरो ऋण यति छ, तेरो बुढी हराएको छ, तेरो घरमा बच्चा पढ्छन्, तैँले यति पैसा कमाउँछ तँ पनि फेरि पनि खुसी भएर तँ यार यस्तो गरेर बस्छस्, तँलाई टेन्सनै छैन भन्थे कि।
अँ।
तर मैले के भन्थेँ भने मलाई त्यस्तो मतलब छ, दुई दिनको जिन्दगी टेन्सन लिएर गर्ने के हो, जति टेन्सन ल्यायो नि उति शरीर सकिने हो।
अँ।
त्यस कारणले म दिनभरि काम गर्ने, साँझमा एक पा चिरिप्पा पार श्याममा भात खाऊ, आनन्द सुतो, बिहान उठो नुहाइधुवाइ गर, आफ्नो काम पक्रिने हो।
अँ।
अब दिनभरि कोही कस्ता मान्छे आउँछन्, कोही कस्ता आउँछन्, दुनियाँसित हाँस्न कुरा गर्न पाइन्छ, व्यापार गरेर आफ्नो काम पनि भयो, टाइम पास पनि भयो।
अँ।
त्यसरी म बस्ने मान्छे। म त्यस्तो टेन्सन लिएर आमा बाबुवा मर्दाखेरि मलाई टेन्सन लागेन, म हामी नै मर्ने हो होइन र, अघि पछि हो, अब मर्नु त सबै हो, जन्मेपछि त एकचोटि त मर्नै हो सबैको।
अँ। हो। अँ। अँ।
त्यस कारणले मलाई त्यति मैले सम्झाउँछु घरका बालबच्चाहरूलाई पनि छोराहरूलाई पनि सबैलाई भन्छु, अब के हुन्छ भने पाप नगर हो, राम्रो आफ्नो दुई पैसा कमाउने हिसाबले काम गर, भोलि बिहान के हुन्छ कसो हुन्छ धेरै सम्झाउँछु।
अँ। अँ।
तर कहिले कसैले बुझ्छन् कसैले बुझ्दैन। मेरा छोराछोरी पनि अब एउटा छोरीले पढ्दैछ, त्यसलाई धेरै सम्झाउँछु। मैले यति धेरै गरेर पढाएको छु, मैले पसिना बगाएर पानीमा भिजेर त्यसलाई मैले ठुलो क्लासमा पढाएको छु।
अँ।
अहिले 10मा गएको छ, अझै 12 क्लियर गराउँछु छोरी। चाँडै बिहा गर्न हुन्न, चाँडै बरालिन हुन्न, अरू चाहिँ भनेर धेरै सम्झाउँछु कि सर मैले।
अँ।
अनि मेरो छोरी भन्छ अब म नाम निकालेर बाहिर जान्छु भन्छ, कहिले के मलाई रातिमा टेन्सन हुन्छ फेरि, ओहो मेरो छोरा त भनेको छु मैले पढाउने पो कसरी हो, अब खोला सहयोग माग्ने होला होइन, अब कसैले अब त्यो 200-400 2-4 हजार सहयोग गरेर त भएन, सहयोग त अब धेरै चाहियो।
अँ। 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 अँ।
अब ट्युसन बस्ने आए दुनियाँदारी पैसा त धेरै लाग्छ नि सर।
हजुर।
अब मैले भन्छु जसो तसो गरेर म हुन्छ अरे तँलाई मैले 12 क्लियर गराउँछु, त टेन्सन नगर छोरी भनेर हौसला दिन्छु मैले। छोरी कान्छी छोरी टेन्सन मान्छ कि स्कुलमा फिस दिन छ बाबा, मेरो साथीहरू सबै गइसके, मैले दिन छ, टेन्सन नगर छोरी म छु, मैले कमाउँछु, बरु नखाएर भए पनि बरु रक्सी छोडिदिन्छु, बरु भात एक छाक खाएर भए पनि तिमीलाई पढाउँछु, तिम्रो सरहरूसित म कुरा गर्छु, यस्तो चिन्ता मान्न पर्ने भनेर यो गएको असारमा बुझाएको फिस
ए। अँ। हजुर।
कुछ बाँकी छ, अब त्यहाँ जाने हो बुटोल गएँ भने महिना दुई काम गऱ्यो भने पैसा हुन्छ र लगेर बुझाउन छ।
अँ। अँ। अनि कमला दिदी हराएको चाहिँ तपाईँले कति वर्षपछि चाहिँ अब मेरो श्रीमती आउँदैन कि भनेर आश मार्नुभयो?
के गर्ने सर अब सर 2 वर्षसम्म त पैसा पनि आयो, अब फोन पनि भयो, यससँग कुरा गर्नु त पाउने थिएन, उही मालिकले कुरा गर्थ्यो, कहिले कसो यसले कुरा गर्थ्यो।
हजुर। अँ। अँ।
तपाईँको 2 वर्षको बाद सम्पर्क पनि भयो।
अँ।
त्यसपछि अब साहुले पनि अब कुरा गर्दाखेरि अब उहाँ अरबीहरू हुन्छ नि त जानेका, तिनीहरूसित गएर अनि पैसा उसको मोबाइलमा हालिदिएर अनि उसले भाषा गरेर कमलालाई बोलाइदियो भनेपछि 2 वर्षको बाद कमला छैन यो घरमा, कमला त गयो यहाँ त छैन भनेर भन्यो कि त मालिकले भन्यो, यस्तो पनि भन्यो।
हजुर। ए।
त्यो साउ भाइ र पुलिस थियो, पहिला पुलिस थियो, त्यो ड्युटीमा भयो भने मोरो पनि उठाउन फोन।
ए।
अनि त्यसपछि सर अब त्यस्तो भन्छ, अब
ए।
घर आएर मलाई भन्थ्यो तेरो बुढाले फोन गरेछ भन्थ्यो, अनि मैले गर्थेँ यिनलाई।
फोन गर्दाखेरि ल छैन
तपाईँ घर छोडेर अर्कोमा चाहिँ जानुभयो होइन?
नै नै गएन, त्यही हो एउटै ठाउँमा।
साहुले खुद भन्यो नि त, गाउँका मान्छेले चाहिँ छन् नि त
अँ।
त्यो साउले ड्युटीमा भयो भने चाहे जसले होस् आफ्नै स्वास्नीले फोन गरे पनि उठाउन्न।
कुरा गर्ने।
अँ।
त्यहाँबाट आस्ते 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 सम्पर्क विहीन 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 हुँदै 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 4 वर्ष 5 वर्ष 6 वर्ष 7 वर्ष हुँदै हुँदै गयो।
नै भने घर आयो भने मलाई फोन गरेर बोल्न भन्थ्यो, तिनवटा फोन।
त्यहाँबाट अब त्यो उता पनि नम्बर हराएछ, यता पनि मोबाइल पनि नभएको, त्यो बेला मोबाइलै थिएन सर। त्यहाँ गर्दा गर्दै गर्दा गर्दै केही भएन। एकचोटि मैले उहाँ इन्डियाबाट रातिको 12 बजे फोन गरेँ, ए कमलाले उठायो, उठाएर यसले अरबी नजान्ने, ए नेपाली नजान्ने, मैले कमला कमला भनेको छु, अब म करणको पापा हो भन्छु, आफ्नो अरबीमा बोल्थ्यो, के हो क्या हो तर भाषै मैले बुझिनँ, म तेरो बुढा हो भन्छु, के भन्छु, अह त्यो भएन।
अँ। अँ। अँ।
यो त कमला झ हो, तर उतै बिहा गरेर चाहिँ कि क्या होला भन्ने सोच पनि त भयो सर।
अँ।
कुरै नबुझ्ने, अब म फल्ना हो, करणको पापा हो भनेको छु, अह ए आफ्नो अरबी भाषामा के के बोल्दा बोल्दा फोनै काटियो। त्यहाँ पैसा त धेरै लाग्थ्यो हेर्नुहोस्, फोन गर्न उठेर अहिले नेट अहिले जस्तो नेट त थिएन।
हजुर। अँ।
मैले पनि अब सोचेँ के होला, अब मन मारेको हो कि, कसैले भन्छ ए उतैको के भन्छन् अरबी उतैको के भन्छन् मान्छे बनायो तैँले त, उतैको अब भित्रभित्रै कप्चरमा राख्यो, अब बुढी भएपछि त पठाउला नि, पठाउनु त नमरे बाँचे भन्थे कसैले कसैले भन्थे। अब अब के गर्नु त, अब ऊ चाहिँ उसैको आफ्नो मतलब कि मुस्लिममा हुन्छ नि, आफ्नै मुस्लिम बनाएर राखेछ, पठाउन गाह्रै छ भन्ने कुरा गर्थेँ। कसैले आउँछ आउँछ एक दिन त आउला कि भन्थे। अब त्यसैमा चित्त त बुझाउनु पर्छ।
हो।
अब के रोएर भएन, कल्लाएर भएन, अब टाउको फोरेर भएन, अब दुनियाँले जे कौवाले कान लगाउने कानको पछि जानु त भएन नि। त्यस कारणले गर्दाखेरि त्यस्तै हो सर। अब यिनी सबै त अब मैले त के भन्छु भने चिन्ता गरेर केही हुनेवाला छैन, हुन्छ र केही सर?
हुँदैन।
चिन्ता गरेर केही हुनेवाला छैन। जो भयो सो भयो। दुई दिनको जिन्दगी हो, बाँचुन्जेली हाँस्ने खुस्ने, एउटा टालो लाउने हो, एक गाँस खाने हो, रमाउने हो, होइन र सर? भन्नु त भोलि मर्ला केही छैन, आज मऱ्यो भोलि दुई दिन हुन्छ, मरेर त सकियो।
हो। अनि उहाँले त भन्नुभयो आफ्नो पीडा। यो बिचमा दिदीलाई चाहिँ अब आफ्नो परिवारसँग सम्पर्क विहीन भइसकेपछि चाहिँ म नेपाल जान्छु जस्तो लागेको थियो कि थिएन कहिले बिचमा?
लागेको थियो।
जसरी पनि नेपाल चाहिँ जान्छु भनेर।
मेरो घर त भुलै छैन त, यत्नै छ भने थाहा थियो।
अनि तपाईँ हामीले फेला नपरेको भए अर्थात् त्यही दिनै गाडी
मैले सोचेर आएको थिएँ, मेरो श्रीमान उहाँ घर नभए पनि इन्डियाबाट नि खोजेर निकाल्छु भनेर आएको थिएँ। पहिला इन्डियैबाट फोन गर्थेँ, इन्डियै पैसा पठाउँथेँ मैले।
हिम्मत गरेर
इन्डियामा गएँ सर, अनि उहाँ मेरो छोराको मालिक कहाँ गएर अनि एउटा अरबी मान्छे बोल्ने ल्याएर कुरा गरेर आएको। यसले के भन्यो, मैले 3000 पठाएको छु, ल हजुर जानुहोस् भनेर लगाइदियो। घर आउँछु त जम्मा 1500 रुपियाँ, 15,000। हेर्नु न, 15,000 चाहिँ आउन जान किराया पनि भएन मलाई त।
रिस उठ्यो अनि?
रिसले होइन, मालिकले यसले 3000 भन्छ हाल्दैछु, मालिकले जम्मा 500 हाल्दैछ।
मेरो आँखाले गएर हालेको होइन कि म साउसित गएर हालिदिएको।
अब हाल्यो हाल्यो,
नानी करुणाले कुकुरले टोकेको थियो, मैले उहाँको 5000 पठाएको, एकचोटि फेरि 3000 पठाएको, एकचोटि फेरि 4000 पठाएको, मै आफै गएर हालिदिएको,
त्यो होइन, त्यो होइन, ए होइन के त्यो तैँले हालेको भनेर त भएन नि, उहाँ आउन पऱ्यो नि पैसो।
साउसितै गएर हालेको।
अब हाम्रो बहिनी गरिब ठिक छ
जहिले पनि आफू जाने छैन त मलाई लिएर जान्थ्यो।
त होइन, त्यस्तो होइन कि त्यो नहुने कुरा गर्नुहुन्न कि त्यो हुने हुने कुरा गर्नु पऱ्यो।
उसो भए ब्याङ्कमा काटिदिएर दिन्छन् होला।
काट्यो नकाट्यो त्यो त मलाई मतलब भएन। तर 3000 हालेको छु भने त 3000को हिसाबमा त आउनु पऱ्यो नि, त्यो 15,000 के हिसाबले आयो?
अनि खै उहीँ गएर ब्याङ्कलाई सोध मैले हालेको के अरे।
अनि त्यो हाम्रो बहिनी पनि जानुभयो क्या, हाम्रो माइली बुवाको छोरी पनि जानुभयो, अरबी बोल्ने जान्ने। मैले भने 3000 हाल्दैछ भाउजूले, जाउँ न त भनेर गएको, जम्मा तपाईँको 15,000 आएको छ भनेर भन्नु। ठिकै छ, मालिकले गद्दारी गर्यो होला, अब बुढी त लाठी सिधा मान्छे पढेको नै भनेर मैले भनेँ।
होइन होइन, मैले पुरै पठाएको, या यिनले गद्दारी गर्यो या ब्याङ्कले गद्दार गर्यो, दुईटामा एउटा।
ए हजुर,
नै भने मेरै आँखाले गएर मैले चाहिँ हालिदिएको,
त्यो फत्तरी बजी नगर।
या यिनले गद्दार गर्यो या ब्याङ्कले गद्दार गर्यो।
ब्याङ्कले गर्यो होला, ब्याङ्कले गर्यो।
हुनसक्छ।
नै भने मैले सबै पठाएको, मैले चाहिँ हालिदिन्थेँ साउसितै गएर, साउ साउनी दुइटै जान्थे
अनि फेरि दोबारा गएँ म इन्डियातिर, केटाकेटी बोकेर यसो आएर इन्डियातिर गएँ।
रिसले
रिसाले होइन, अब काम उहाँ काम त गर्नु पऱ्यो, गाउँमा के काम छ र? उहाँको अवस्था बास व्यापार सेपार गर्ने, दुइटा छोरीलाई डुलाउने घुमाउने, अब रमाइलो। उहाँ त इन्डियामा टाइम पास पनि। त्यसपछि धीरे धीरे छोरछोरीमा हुर्के।
अनि अहिले कमला दिदी साउदीबाट आइसकेपछि चाहिँ तपाईँ एकदमै धनी हुनुभयो अरे भनेर
होइन सर, म धनी भएको होइन, यो धनी त कमला नै हो।
होइन, परिवार, तपाईँको परिवार।
म त के, म पनि धनी छु, हात पाखुरा भएको मान्छे धनी नै हो होइन र?
हो हो।
म जहाँ गए पनि कमाउनु सक्छु, म पनि धनी हो, गरिब भन्दिनँ मैले। तर राम्रो भयो, आयो उसले होइन, थोडा जमिन थिएन, जमिन ल्यायो, आफ्नो खेती उब्जाएर खाना पाउने भयो बालबच्चा परिवारहरूले। खुसी छु म।
यो कुन सपना देखेर चाहिँ दिदी तपाईँ साउदी जान मन लाग्यो अर्थात् नेपाल छाडेर विदेश जान मन लागेको थियो? के सपना थियो?
मलाई।
यो सर सुन्नुहोस् है, मैले कुरा गर्ने है, के भयो भने सर, हाम्रो एकजना दिदी सासू हुनुहुन्थ्यो, उहाँ त साउदीमै मरेर आउनुभएको हो, निमोनिया हुन्थ्यो।
हजुर। ए।
उहाँले भन्नुभयो, उहाँद्वारा आउनुभयो, आएर अब यसलाई पनि अब जाने भए पैसा कमाइन्छ भनेर
अलि नजिक बस्नु त बुढाबुढी।
दुई चारजना महिलाहरूले मस्काए। मस्काउँदाखेरि ओहो हो र, पैसा कमाउने रहेछ, म पनि यस्तो दुःख पारेर किन बस्ने हो र, म पनि कमाउनु जान्छु भनेर। होइन भने सोध्नु सर, म झुट बोल्दिनँ है। 2 महिनासम्म होइन, झुट बोल्दैन, झुट बोल्दैन।
होइन बारे यस्तो भनेको त यिनले झुट बोले छन्। त मैले हाम्रो दिदी आइथिन् विदेशबाट, अब बिहान कमाऊ बेलुकै खाने, बेलुका कमाऊ बिहानै खाने।
हाम्रो एकजना त्यही त हो कुरा हो।
अब दुई माना ल्याउँछु भने 2 गिलास बिहान पकाउने, 2 गिलास बेलुका पकाउने गर्थे। अब दाउरा खोज्न जाऊँ भने चामल छैन, चामल खोज्न जाऊँ भने दाउरा छैन। अब नजिकै माइत थियो, त्यही नजिकबाट माइतबाट नि कति लिएर खाने, आमा बाउले नि कति हेरौँला। यिनी इन्डियातिर थिए, यो घरमा पनि छैन थिए। सासु ससुरा लाटा लाटी कान नसुन्ने। अब तिनीहरूसित नानी, अब तिनवटा नानी, सानो साना वर्षौँदे नानी के गरेर पाल्ने त? श्रीमान घर भए पो पाल्ने हो त, इन्डियातिर थिए। तिनी दिदी आइन्, आएर ओरेर दिदी कस्तो हुन्छ नि कमाइ भने, मैले भने राम्रो हुन्छ, गर्न सके, छोरछोरी हेर्ने हो, घरको काम हो भने भन्नुभयो। हुन्छ त नि, म पनि जान्छु, मेरो श्रीमान आयो भने म पनि पासपोर्ट बनाएर भिसा बनाएर अनि जान्छु भनेर यहाँ हाम्रो गाउँको खिमी हुनुहुन्थ्यो, उहाँलाई भनेर सल्लाह गरेर उहाँले चाहिँ पासपोर्ट बनाइदिनु भयो, नागरिकता बनाइदिनु भयो। अब दुःख पाउनुभन्दा टुटै गएर पैसा कमाउँला, छोरछोरी सुखमा राखौँला, छोरालाई एउटा केही केही टुक्रा भए पनि जोडिदिउँला। भोलि पर्सि आमाले अब सासु यिनको त आमा बाले लाटालाटी थिए, कहाँ त जोडेर दिउन् र छोरालाई। हामी त बाठा छौँ, कमाउने पनि छन्, हात पक्रेर बोल्ला पनि छन्। अब कमाउँला र त्यो छोरालाई केही केही ल्याइदिउँला, टुक्रा भानी जग्गा जमिन भए पनि ल्याइदिउँला। भोलि पर्सि मेरो बा आमाले जोड्दैछ र खाना पाइयो, मरे जोड्दैनन् र मरे भन्ला, किन भन्ला र सम्झेला नि भनेर मात्रै हो दुःख पाएर गएको। नै भने त सुख थियो भने त घर जाने छैन त्यो टोटो नानी छोडेर कसलाई पो रङ्ग हुन्छ र नानी छोडेर जाने।
कहाँको 2 महिनासम्म उठ्दा नि जान्छु, बस्दा नि जान्छु, सुत्दा नि जान्छु, हेर्नुहोस् खाँदा नि जान्छु, सोध्नुहोस् त।
अब के गर्ने त,
जसरी हुन्छ विदेश।
हो 2 महिना हार खाएँ म, ल म हारेँ ल जा।
अब के गर्ने? घर बसेर श्रीमानले पैसा लिएर दिने भए पो अब आश गरेर बस्ने,
अब पहिला पहिला कमाइ पनि हुन्थ्यो,
ए एकछिन दिदी, तपाईँलाई रोकेँ।
के गर्ने त?
तपाईँ इन्डिया जानुभयो अनि इन्डियाबाट तपाईँले पैसा पठाउनु हुन्न थियो घरमा दिदीले?
कहाँबाट पठाउने हो रे? त्यही आउँथे, म मुखै भनिदिन्छु, म त डराउन्न।
कमाइ हुन्थ्यो सर। अब काम गरौँ काम गरौँ, अब साहुले पनि अब पैसा आधी दिने आधी नदिने, त्यसै गर्ने।
ए तपाईँलाई पनि त्यसै गर्ने?
पहिला म पनि सानै थिएँ क्या, पहिला त म अलि सानै थिएँ, उमेर पनि सानो थियो क्या। अब लडाइँ झगडा गर्न नजान्ने, अक्करेर बोल्न नजान्ने, त्यस कारण जति दियो पैसा त्यति लिएर आउँदा पनि भ्याइन्थ्यो, किराया
म पनि सानै थिएँ, 14 वर्षमा बिहा भएको।
अँ अँ
पनि अब अलिकति बच्थ्यो। अब त्यति जग्गा उता नुन तेल किन्यो, उता रासन पानी किन्यो, भ्याइन्थ्यो। अब अलिक दुःखै थियो पहिला।
पहिला पहिला त दुःख थियो एकदम, खाना लाउन दिनभरि अर्काको काम गरेर 25 रुपियाँ पाइन्थ्यो, धान गहुँ काटे पनि 25 रुपियाँ, दिनभरि काम गरेर 25 रुपियाँले के आउँथ्यो र?
अँ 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 अँ
1 किलो चामल पनि आउने छैन त।
भनेपछि
सुक्खा 50, खाएर 25।
चामल त अब आमा त्यो नचाहने गमार जस्तो कुरा नगर।
अँ
1 किलो चामल
त्यो 1 किलो चामल लिएर 2 छाक पनि हुन्न त। अझ कति जान्छ, मेरो छोरीले खान्थ्यो, छोराले खान्थे, मैले खान्थेँ, सासु ससुराले खान्थे, त्यो 1 किलो चामल के पुग्थ्यो र? सबै खाने खाने थिए घरमा। अब यिनी यो कहिले कमाउनु जाने, कहिले गर्दा घर बस्ने छैन त्यो।
खाने सुत्ने यिनीहरूको त कामै छैन सर, हेर्नुहोस् काम छैन।
यिनीहरूको काम
अब श्रीमानले गएर
अब सुन्नु न, मैले चामल जम्मा बार्ने हेर्नुहोस्, यहाँले चामल जसले मागे पनि गुवाई गुवाई दिने हेर्नुहोस्, त्यो लिन जाऊ भन्दा नजाने हेर्नुहोस्।
त्यो पैँचो ल्याएपछि त पैँचो त दिन नि पर्यो, लिन नि पर्यो, दिन नि पर्यो, पैँचो चलाएपछि।
यस्तो पनि मान्छे हुन्छ नि। पैसा फेरि यसलाई राख्नु जति छ नि साथमा, कोही माग्न आयो भने छैन पैसा भनेर जान्ने नजान्ने के।
अहिले नि मन त्यस्तै होला।
अहिले पनि त्यस्तै हो,
अहिले पनि त्यस्तै त, मेरो साथमा भयो भने कसैले ऋण मागेछ भने छैन भन्न जान्दैन, लिने पनि दिने पनि।
अब अहिले त्यसै गरी ऋण दिएर विदेश जानलाई पैसै बचिएन।
दिने मात्रै लिने त होइन फेरि।
एउटा देउरले दिएको पैसा पठाइदिन्छु भन्नुभयो।
दिदी, अनि नेपालमा त्यो
त्यस्तो त्यस्तो नहुने कुरा नगर,
होइन, नाम तोक्नु भएन।
ठिक छ,
होइन त्यस्तो भनेन नि।
होइन, हाम्रो देउर लाउनु भएको पठाइदिन्छु भन्नुभयो।
को देउरो र त्यस्तो को हो र?
फेरि आफै बोल्छ। होइन, ल ल, आफै आउने कार्यक्रममा।
होइन आफूले दिएकै छैन, कसलाई दिएछ कसलाई दिएछ, त्यत्तिकै नहुने कुरा नगर।
नाम किन भन्ने नि, दिएछ भने त भइहाल्यो नि।
फेरि को देउरो त फेरि त्यत्तिकै।
तपाईँले नेपालमा बस्दा अर्थात् त्यति बेला काम गर्दाखेरि एकदम आफू आधा पेट खुवाएर नि श्रीमान परिवारलाई अर्थात् छोराछोरीलाई खुवाएको त्यो कुनै क्षण छ?
अब त श्रीमान त कहिले पनि घर बस्ने छैन ते। अब सासू ससुरालाई एक माना जाउलो पकाएर पानी पानी गरेर छोरछोरीलाई यति यति गराएर ससुराले त थाल टिपेर ढोकातिर फालिदिन्थे, थोरै दे भनेर थालै टिपेर फालिदिने, अब धेरै दिने भनेर।
ए
अब दिनभरि मजुरा गरेर एक माना चामल लिएर आउने हो, अब थोरै दे भनेर थालै टिपेर ढोकातिर फालिदिने हो। के गर्ने त्यति बेला त मन हुन्थ्यो, न बुढाले कमाएर दिने न कतैबाट आउने, आफूले चाहिँ कमाउनु पर्छ।
रुनुहुन्थ्यो होला त्यति बेला?
अनि त्यसरी जीवन कटाइरहेको बेला एकैचोटि साउदीमा गएपछि धेरै खानु पाउँदा कहिले ओहो विदेशमा चाहिँ मिठो र धेरै खानु पाइँदो रहेछ भन्ने लाग्यो?
नै नै उहाँको खाना त अझै पनि मिठो हुन्न, हाम्रै नेपालकै खाना मिठो।
ए 16 वर्ष बस्दा नि तपाईँलाई मिठो लागेन?
लाइन हाम्रै नेपालको सागपात हरियो मिठो हुन्छ, उहाँ त सागपात पनि पाइन्न। खाऊ त्यही कुखुराको मासु, नखाऊ त्यही कुखुराको मासु, अरू हरियो सागपात।
के के खाना बनाउन लाउँछ तपाईँलाई?
मलाई एक टाइम खान्छन् उहाँ, एक टाइम भात खान्छन् 12 बजे, त्यहाँपछि न रोटी खान्छन्, धेरै रोटी खान्छन्।
हजुर। त्यो बाहेक तपाईँ त हिन्दू संस्कारमा हुर्किएको मान्छे, अब त्यहाँ त अनेक थरी मासु खायो होला, के के मासु खानुभयो साउदीमा? यहाँ त गाई गोरु खाँदैन नि,
मैले भेडाको मासु र कुखुराको मासु खाएँ।
गोरुको कहिले खानु भएन?
सोधेको थिएँ साउनीले एकचोटि खान्छस् भन्थ्यो, मैले खान्न भनिदिएको।
ए
तेरो नेपालमा खान्छन् भन्थ्यो, नै हाम्रो खान्नन् भनिदिएको।
तपाईँले त विदेश गएपछि धर्म चेन्ज गर्नुभयो अरे त।
मैले हिन्दू भनेको होइन, क्रिस्चियन भनेको।
भनेको मात्रै चेन्ज गरे होइन?
चेन्ज गरेको होइन, क्रिस्चियन भन्ने हो नि आफ्नो छोराछोरीले जस्तै माया गरेर राख्छन्।
ए साउ साउनी पनि क्रिस्चियन हो कि मुस्लिम?
मुस्लिम हुन् उनीहरू त।
तपाईँ यत्तिकै बस्नुहुन्थ्यो कि त्यहाँ?
यत्तिकै बस्थे तिनीहरूसित, त्यही खाना पकाइदिन्थ्यो रोजामा। खाना त धेरै आइटमको पाक्थ्यो, ढौ पनि हुन्थ्यो कहिले त।
अनि विदेशमा घरमा काम गर्नेहरूलाई अलिक पीडा दिन्छ, दुःख कष्ट हुन्छ भन्छ, तपाईँले कहिले दुःख पाउनुभयो?
त्यो सानो सानो नानी हुँदा त नानी हेर्ने, खाना पकाउने, झाडु लाउने, पोछा लाउने, त्यसो गरेर त अलिअलि दुःख भयो। अब हुर्केपछि त जहाँ बसाल्थ्यो उहीँ खान्थेँ, उहीँबाट उठ्थेँ, धेरै दुःख भएन। पछि पछि त साउनीले पनि मन लाए गर, मन नलाए नगर भन्थे, आफूले सकेको गर, नसकेको नगर भन्थे।
अहिले यो नेपालमा तपाईँको भिडियो चलिसकेपछि साउ साउनीले ए तँ त नेपालमा गएर भाइरल भइसस् भनेर कहिले कल गर्नुभएको छ?
खै नेपाली युट्युब हेरेको भए त भन्थ्यो, भनेदेखि कि नै थाहा छैन।
युट्युब चल्छ?
चल्छ, मैले नेपाली हेर्थेँ
ए दाइ, अनि तपाईँ जब उहाँ आइसकेपछि तपाईँहरूको भिडियोमा जुन खालको नकारात्मक टिप्पणी गरे, तपाईँले दोस्रो विवाहको कुरा पनि निकै अलिकति चासो रूपमा हेरियो, विवाह कसरी भयो दोस्रो विवाह चाहिँ?
खै अब सर, अब विवाह त कसरी हुने हो,
ल्याइयो
ल्याइयो सिद्धियो सर। अब त अब होइन,
फोन कन्ट्याक्टमा।
दिदीलाई थाहा छ।
अनि तपाईँकै आमाले मिलाइदिनु भएको अरे?
मलाई थाहा छ। मेरै पहिल्यैदेखि फोन त्यो उसमा केटा र केटीको मन पिरेर मन परेर, यानि यिनले मैले बिहा गर्दिनँ, मेरो बाउ बिहे लाग्छ, मेरो छोरछोरी छन्, मेरो श्रीमती छन् भन्न के खोज्छस् कानो कुनै भन्छन्। त्यस्तै मेरो आमाहरूले बिहा गर्नुहोस् किन गर्नुहुन्न भने हुन्छ सासु गर्छु भनिहालेँ, अब के चाहियो र? आमा बाले भनेपछि यिनले झन् के चाहियो, खुल्ला भयो नि।
खुल्ला भयो।
मैले त गाली गरिदिएको आमालाई, किन भनेको थियो भनेर।
अनि तपाईँले ए अहिले आएर गाली गर्नुभयो,
भनेको आफ्नो आफ्नो घर छोरीको घरबाट आफै बिगारिदियो भनेको।
के भन्नुभयो अनि?
त्यस्तो भन्छस् भने के थाहा थियो र? तेरो बुढाले बिहा गर्न खोजेको थिएँ, हामीले भनिदिउँ भने।
अनि तपाईँ त अहिले पनि माइतीमा बस्नुहुन्न रे।
मैले बिहा गरेको भए थाहा पाएको भएदेखि उहीँ साउदीबाट फर्केर नि आउँछन्थ्यो, म आमाको घर जान्थेँ र यिनको ब्याङ्कमा पैसा पनि हालिदिन्छन्थे, त्यस्तो थाहा पाएको भए
अब ब्याङ्कमा हाल्दै कुन छ मलाई हो र आफ्नै लागि हो।
त्यति रिस उठेको छ।
म सिधै माइत जान्थेँ।
मैले म आफ्नै एकाउन्टमा राखेँ भए पो मेरा बाबु भन्ने कुरा होइन र।
यिनको मलाई पनि त्यस्तो थाहा छैन त कि यिनको ब्याङ्कमा त्यस्तो पनि थाहा छैन त कि उहाँ ब्याङ्क खुल्यो खान भन्ने।
जग्गा उसैको नाममा छ, छोरा बुहारी उसैकै होइन, घर उसैकै, मलाई त मतलब छैन कि।
अनि ठिकै उहाँले ठिकै भन्नुभयो त, तपाईँकै नाममा रहेछ, तपाईँले जति कमाउनु भए पनि एउटा श्रीमतीको दर्जा दिनुभएको छ, खुसी हुनुहुन्न र अहिले?
म खुसी छु, हुनै पर्यो, रोएर कल्लाएर भएन के अरे, अब हुनै पर्यो।
अब यो भिडियो त पक्कै पनि त्यो कान्छी बहिनीले हेर्छन्, तपाईँले त्यसरी चिताउँदा
त्यो कान्छी बहिनीले मैले हेपेर भनेकै छैन, तिनलाई भनेकै छैन। म हेपेर भनिस् मलाई भनेको भए पो मलाई भनुन् गाली गरून्, केही पिर भएन। मैले भनेकै छैन, तिनको नाम लेखेकै छैन, कसरी भन्ने?
अनि अहिले अब बिहे गरेको भए म आउँदैन थिएँ घरमा, माइत जान्छु भन्दै गर्दा अब त थाहा भयो।
म है काठमाडौँमा पहिल्यै थाहा पाएको भएदेखि यिनले साउले ब्याङ्कको नम्बर नदेखेको दिएको भएदेखि पैसा पनि हालिदिन्छन् त्यहाँ।
काठमाडौँमा थाहा थियो त, हामीले फोन गरेर तपाईँलाई।
पछि थाहा भयो त साउले पैसा हालिदिइसकेपछि त मलाई के थाहा खाता नम्बर सब मुर्गिया भन्ने।
के थाहा
पैसा त तँ घरै आठ दौकर हालेको
हालिहाल्न त मैले जा ब्याङ्क नम्बर दिएको होइन, मैले जा ब्याङ्क नम्बर होइन, मैले ब्याङ्क नम्बर दिएको, तर यिनको ब्याङ्क नम्बर भन्ने मलाई के थाहा।
कुरा यस्तो झुट बोल्ने काम गर्नु मिडियामा त झुट बोल्न त हुन्न नि त।
होइन, त्यो पैसा त अनि तपाईँले नै युज गर्नुभयो नि त उहाँको नाममा पठाए पनि।
पठाए पनि उसो गरेँ मैले, भए पनि बिहा गरेको रिस थियो नि त, बिहा गरेको छु भने म पैसा नि दिनु छैन त्यहाँ।
फेरि मलाई के दोष छ फेरि?
अब रिस गर्नु भएन।
ए पैसा दिएर कुन छ मेरो गोजा भरिएको छ र?
अब गएपछि फर्किनुहुन्न भनेपछि तपाईँको कुरा अनुसार चाहिँ
को म होइन, अब त फर्किन्छु छोरा।
बुढा सम्झेर कि छोराछोरी?
अब छोराछोरी चाहिन्न अरे, मलाई चाहिँ चाहियो अरे, त्यसो भएपछि आउने अरे कि कुरा बुझ्नुभयो?
ए
उहाँलाई छोरा छोरीको बुहारीको केही मतलब छैन, घर जग्गाको पनि मतलब छैन।
ए
मलाई बुढा चाहियो भन्नुहुन्छ कमलाजीले, आउँछु भन्नुहुन्छ कि।
ए
कुरा त हकिकत त नि उहाँले जो भन्नुभयो
अब के गर्नु त, मरेको भए पो बिर्सिने, जिम्रै भएपछि त त्यही त
माया लागिहाल्छ नि।
भागेर लभ गरेर बिहे गर्नु भयो भने तपाईँहरूले?
न छुट्टुन्छ अरे। लभ गरेँ बिहा,
यो दुसरा बिहा हो कि त्यसको त हजुर?
यस्तो छ,
मेरो पहिला बिहा भएको थियो होइन, मलाई बा आमाले न पहिला यिनीसित 8-9 महिनै भएको थियो लभ गरेको, बिहा लभ
एक दिनमै
लभ गरेको त होइन, कुराकानी मात्रै गरेको, त्यो लभ नभनौँ न, होइन भात नहुने नगरेर।
गरेको, लभ न डाँटा भयो, लभ गरेको 8-9 महिना भयो थियो, मेरो बा आमाले अन्त्य दिए। अब मैले अर्को ठाउँ माया गरेछु, यता जान्न भन पनि भएन। ए दुलैन फर्काउन 3 दिनको दिन माइत आउँदाखेरि यिनीसित गएको।
त्यही भएको, त्यस कारणले गर्दा आफ्नो छोरी पनि बिगार्न खोज्नुहुन्छ उहाँले।
14 वर्षमा बिहा भएको, 14 वर्षमा यिनीसित आएको।
ल म त सानैमा बिहा गरेको, केही पनि हुन्न, घुम्न दियो नाच्न दियो भनेर मेरो कान्छी छोरीलाई बिगारिसकेको थिएँ, मैले सुधारेँ, यस्तो खबरदार तेरो हक सक छैन छोरी मान्छे मैले पढाएको छु त भनेर फेरि
ए छोरीलाई बिहे गर भन्नुभयो।
नाच्न तिहारको भैलो खेल्ने जमाना हेर्नु न कस्तो छ, देख्नुभएको छ नि जमाना। अब यस्तो जमाना छ, गाँजा पेचाडेहरू छन् होइन, जम्मै रक्सी खान्छन् होइन, धुलो खान्छन्, तिनीहरू सँगै हिँड्छन्,
हो।
होइन, स्कुलको क्लबबाट हो, अनि त्यहाँ वर्ष दिनको 4 बार हो।
नराम्रो हुन्न हुन्छ।
अब छोराछोरीलाई मन दुखाउनु भएन, भैलोको क्लब स्कुलको क्लबबाट नाच्न दिनै पर्यो। त्यहाँ बसेर छोरीले भन्थे मम्मी हेर्नु बाबाले जान दिनुहुन्न, तपाईँले दिनुहुन्छ कि नै भने। अब के भन्ने त, मैले हुन्छ भने। अब 2 दिन आएको आमाले छेकी पनि भन्ली, त्यही भएर भनेन,
हो। अनि दसैँ तिहार पनि सँगै मनाउनु भयो, ससुराली पहिला
जा भने।
मलाई
कसकोमा जानुभयो?
आमाकोमा गएको।
हामी पहिलेदेखि मेरो त जेठी बुढीकै छ हो क्या माइत त उहाँ गइयो।
ए यो 16 वर्षमा?
अब सधैँ गइन्छ, उहीँ दुईवटा आमा सासू हुनुहुन्छ, उहीँ मनाइन्छ।
ए दिदी नहुँदा नि तपाईँ जानुहुन्थ्यो ससुराली चाहिँ?
दिदी नहुँदा पनि मेरो कान्छी बुढी पनि उहीँ हो, उहीँ माइतै उहीँ जाने, टिको लाउने।
ए
अब तपाईँको चाड हर चाडमा बोलाउनुहुन्थ्यो, गइन्थ्यो।
हजुर।
माया भने त्यस्तै त हो हेर्नुहोस्, सबभन्दा ठुलो माया त हो अब अर्को बिहा गरेर छ कि भन्नु नबोलाउने हुन्थ्यो के, अब बोलाउनुहुन्थ्यो, गइन्थ्यो, माया इज्जत
हो हो।
अब बिहा चाहिँ उनीहरूले गरिदिएको भनेर किन नबोलाउने, बोलाउनु त भयो नि।
गरिन्थ्यो।
भनेपछि सास तपाईँको आमा र बुढाले षड्यन्त्र गरेर तपाईँको जीवनमा खेल खेले भन्ने लाग्यो अहिले?
लाग्यो त्यही।
होइन, खेल खेलेर के भइएछ सर, केही भइएन के अरे, ब्याट्री भइएन, चार्ज गर्न मिल्छ होइन र?
भ्याइएको छैन। हो,
हो कि होइन?
होइन दिदीलाई चाहिँ त्यो लागेछ।
होइन कि एउटा कुरो के छ भने मान्छे जिउँदैछ, बिहा गरेर मरेर गयो त भन्न पनि परेन कि, जिउँदैछ, मैले त्यही भन्छु।
हो।
के भन्नु त?
अनि कस्तो लाग्यो तपाईँलाई श्रीमती काठमाडौँमा आइसक्यो भनेपछि?
हजुर, आइसकेपछि रमाइलो लाग्छ, नगए हुन्थ्यो भनेको कुरा जान्छु भनेर अब कसेर आएपछि त दाम्लो छिनालेर गाई भागेपछि त अब के गर्नु त अब।
दामलो छिनालेसी क्यार्ने।
त्यस्तै हो सर। अब जान्छु भनेर आँट गरेर आएछन् कि अब राम्रो होस् कमाउन्, अब बुढेसकालमा बसेर खाना मिल्छ भनेर सोच विचार गरेपछि पैसा आफ्नो आफ्नो एकाउन्टमा जम्मा गरून्, भोलि बिहान होइन पैसा भएपछि कसैले हेप्न पनि सक्दैन। त्यस्तै हो, उही कोही न कोही पाखो रुपैयाँ भन्छन्, त्यस्तै चाहिँ पैसा भए त छोरा बुहारी पनि शत्रु पनि होइन नजिक हुन खोज्छन् कि, छैन त के को नजिक हुने हो, ए बुढाबुढीको के छ र यिनीहरूलाई हेरेर के मिल्छ भन्छन्।
हो हो।
अनि त्यस्तै हो, त्यही कारणले गर्दा पैसा कमाएर आफ्नो एकाउन्टमा राख्ने। अब धेरै अब दुनियाँलाई बाँडेर पनि फाइदा छैन, पैसा दिँदैनन्। आफ्नो एकाउन्टमा राखेपछि भोलि अनि काम लाग्छ, दुःख पर्दा निकालेर चलाउन पाइयो। अब मलाई नै देऊ भनेर म भन्दिनँ, म त हात पाखुरा छ, म कमाउँछु, उसले भन्दा म बढी कमाउँछु, यस्तो बात होइन। उसले 50-60 हजार कमाउँछ भने मैले त 70-80 नै कमाउँछु मैले त।
हो
त्यस्तो सोचेर दुःखले बचाउने नि त मैले त 250-300 त म खानै पऱ्यो, गरिब भनेर भएन कि पेटले माग्छ खान पऱ्यो।
हो।
बचत खाता गर्नु त गरिन्छ नि, किन गरिन्न? महिनामा 20-25 हजार, 30 हजार, 40 हजार त त्यस्तै तिरनतारन गर्नु कमाउँथ्यो के अरे। अब झन् त सजिलो भयो। अब जेठी बुढी कन्ट्री गएको छ, छोरा बुहारी घरैमा छन्, छोरीहरू घरमै छन्, पढ्छन्, ऋण सिन छैन। अब घर खर्च चलाउने त हो, घर खर्च चलाउने छोराहरू पनि छ, उसले पनि गर्छ, मैले पनि गर्छु। अब आधा घर तिर्दियो भने आधा त मेरो जम्मै हुनुहुन्छ।
तपाईँलाई चाहिँ 12 वर्षमा खोला फर्क्यो जस्तो लागेछ।
हजुर, खोला फर्के जस्तो लाग्यो। 12 वर्षमा खोला फर्केर मलाई बगाउला कि भन्ने डर पो लाग्यो सर।
अनि अब यो बिचमा तपाईँहरूको भिडियो काठमाडौँमा आउँदादेखि घरमा पनि हामीले गएर तपाईँलाई फलोअप गरिरह्यौँ। बिचमा धेरै दर्शकले धेरै खालको विचार पनि राखे। तपाईँले भन्नुभयो दर्शकले अलिकति नराम्रो कमेन्ट गर्दा चाहिँ चित्त दुख्यो भन्नुभयो नि।
चित्त त दुख्छ नि सर। अब भन्छन् अब ल बुढी आएको छ, रक्सी खाएको छ, हावामा उडेको छ भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्। पैसा भन्ने कुरो हातको मैलो हो। श्रीमतीले पैसा ल्याइन् त अब जग्गा किन्यो, घर बनाइयो, ऋण तिरियो। अब कसको लागि हो? आफ्नै छोराबुहारीको लागि। हम बाँचुन्जेल हाम्रो पनि भयो। अब मरेपछि छोरा नाति जो जसलाई भए पनि सबै हुने हो। मेरो लागि त होइन ल्याएको त, मेरो लागि ल्याए पनि छोराको लागि हो। अनि मेरो लागि ल्याएर मैले एकतिर एकतिर खाने उडाउने गर्ने कुरो त भएन।
अनि कमला दिदी, तपाईँको त छोरी पनि विदेश जान्छु भन्नुहुन्छ अरे।
होइन, छोरी रोगी छ सर,
हजुर। अनि
छोरी रोगी छ, अलिकति झड्किने बानी पनि छ। छोरी अब 21मा लागि छ, बिमारी छ, बाहिर जान्छु भने आँट त गर्छ सर, के गर्ने, रोगी छ, एउटा दोकान खोलिदिनु बानी हुन्थ्यो भने अहिले झगडा गरेको थियो भएको थियो कुरा।
हजुर।
चलो कोही बात नहीं छोरी, अब 2-4 महिना म काम गर्छु र एकाउन्टमा जम्मा गर्छु र 1.5-2 लाखको तिमीलाई फेन्सी सेन्सी म खोलिदिउँला गाउँमा, टेन्सन नगर भनेर सम्झाएको छु मैले। अब कमजोरी छ क्या, अब निमोनिया छ भित्र।
ए
अब उहाँ गएर त अब चिसोमा खेल्न पऱ्यो, अब कम्पनीमा काम गर्नलाई पढाइ छैन सर, अब त्यही कोठीको काम गर्ने हो। अब कोठी काम गरेर निमोनिया बिमार भएपछि अब के हो, फर्केर त आउने हो।
यो कोठी भन्दा तपाईँ इन्डिया गएको भएर अलिकति तपाईँलाई थाहा छ, तर नेपालीले चाहिँ कोठी भनेपछि अलिकति गलत नजरबाट हेर्छ। कोठी भने के हो खास?
ए कोठी भनेको चाहिँ तपाईँको घरको काम,
ए दिदीको जस्तै।
झाडु पोछा भयो, भाँडा माझ्ने भयो, कपडा धुने भयो, खाना बनाउने भयो, मेहमान आउँछन् चाय पानी बनाउनु पऱ्यो, त्यस्तो हो कि।
ए ल
कोठी भन्नाले कस्तो नराम्रो सोच्छन् सर, म त पहिलो बार सुने हजुरसित त।
होइन, यो कोठी भनेपछि इन्डियाको कोठीमा काम गर्ने भन्दा चाहिँ तपाईँ चाहिँ इन्डिया जानुभयो अलिकति घरको काम भन्ने, यहाँ चाहिँ अलिक गलत।
हजुर
कोठीमा बेच्छन् भन्ने चलन थियो नि,
न हो,
हो।
हजुरलाई यसरी बुझाउन पर्यो।
होला होला, तर इन्डियातिर तपाईँको कोठी भन्छन् हेर्नुहोस्, झाडु पोछा गर्न पाइन्छ कोठीमा भन्छन्। हामी त पटियाला बसेको सर हेर्नुहोस्, दिल्लीमा नि बसेको त कोठी त अब यस्तो हो कि जस्तै घर भयो नि, घरको कामलाई कोठी भन्छन् हेर्नुहोस्।
हजुर। ए ठिक छ। उसो भए हामी भिडियोको अन्त्यमा पनि छौँ।
हजुर
तपाईँहरूलाई सुरुदेखि आजसम्म हेर्ने दर्शकलाई के भन्नुहुन्छ? अब दिदी विदेश जाँदै हुनुहुन्छ, त्यो खुसी कसरी साट्ने?
दर्शकहरूलाई त के भन्न चाहन्छु भने हेर्नु होला, अब नराम्रो नगरिदिनु होला, कुराकानी नलेख्नु होला। म पनि अब के गर्ने, गरिबको छोरो भए पनि हिकमा त म हारेको छैन। तपाईँहरूले दिएर म खाएर हुर्केको पनि होइन, म आफ्नो पाखुराले कमाएर जसोतसो जिएको मान्छे हुँ। अहिले 2-4 पैसा श्रीमती ल्यायो भन्दैमा दुनियाँभरको नलेख्नु होला। ल्यायो त अब छोरा छन्, छोरीहरू छन्, नानातिनी छन्, उनको लागि ल्याए। अब रक्सी खान्छ जडिया रहेछ भन्ने कुरो के छ भने अब कमाइन्छ खाइन्छ, अब खाने बानी छ, दिनमा खाइन्न, साँझमा थकै लाग्छ, एक आध पाउ खाने बानी अब खाइन्छ, त्यही हो हेर्नुहोस्। अब त्यो दुनियाँले रोकेर रोकिने कुरो पनि भएन। अब साँझमा थकै लाग्छ सर, दिनभरि भारी बोकिन्छ, धकेलिन्छ, ठेला धकेलिन्छ, दुनियाँदारी गरिन्छ, एक पाउ खाओ, स्यापा भात खाओ, सुत्ने बानी छ सर। अब त्यही हो भन्न खोजेको, यस्तो नराम्रो नल्याउनु होला, बरु चाहिँ लाइक कमेन्ट सेयर पनि गर्नु होला। अब यसो
बुढी 16 वर्षपछि नि फर्किँदो रहेछ, खुलेर बस्नु होला।
बुढी चाहिँ 16 वर्षसम्म बुढी फर्काउँदो रहेछन् महिला चेलीबेटीहरू। तर चाहिँ कसै कसैले हेर्नु होला, कसैको हराएको छ भने चिन्ता नगर्नु होला, भेटिनुहुन्छ। मैले त्यही भन्न चाहन्छु, अब नराम्रो नलेख्नु होला। के गर्ने, मेरो भाग्य रहेछ, दुई दुईवटा श्रीमती पाएको छु। तपाईँले त्यस्तो काम नगर्नु होला।
मैले जस्तै बिहा नगरून् भन
होइन होइन, त्यो छोडिदिउँ न, अब भाग्यको कुरा हो नि त होइन सर।
भन, गर्दैनन् कि कसैले।
यो भिडियो हेरेर।
होइन, मातेर नगर्नु होला, तर चाहिँ म मातेर गरेको होइन है। फेरि दर्शकले हेर्नु होला, दुईवटा श्रीमतीले चाहिँ फल्नाको भनेर यो मातेर बिहा गरेछ नभन्नु होला। त्यस्तै त्यस्तै समस्या परेर बिहा गरेको, हुँदाहुँदै ल्याएको होइन, घरमा हुँदाहुँदै ल्याएको त होइन नि त सर, त्यो मातेर ल्याएको होइन।
हो।
अब त्यस्तै परो आयो, त्यस्तै त्यस्तै आइलाग्यो ल्याइयो। अब त्यो मातेर होइन, त्यस्तो नराम्रो नलेख्नु होला भन्न चाहन्छु सबलाई।
अब के भन्नु त सर है,
दिदी के भन्नुहुन्छ? तपाईँ त जाँदै हुनुहुन्छ, यति चर्चित भएर जाँदै हुनुहुन्छ।
अब उहाँ त जाँदै हुनु चल्छ, भाइरल हुनुहुन्छ उहाँ त,
नेपाल छिर्दादेखि एयरपोर्टबाट प्लेन चढ्दासम्म तपाईँ क्यामेराको फलोअपमा हुनुहुन्छ, के भन्नुहुन्छ? तपाईँ जस्ता धेरै होला नि त विदेशमा बसिरहेका, उहाँहरूलाई फर्किनु भन्नुपर्ने होला। तपाईँ जस्तो 2-4 वर्ष सम्पर्कविहीन भएका ती श्रीमानहरूलाई के भन्नुहुन्छ?
सोच्न पर्नु अलिकति,
अब म जस्तै घर फर्केर नआएकोलाई के भन्छु भने मेरो श्रीमानले जस्तै बिहा नगरिदिनु होला, जस्तो भने स्वास्नीलाई कुरेर बस्नु होला, त्यस्तै सम्झिनु होला। आउँछन् फर्केर एक दिन एक दिन आफ्नो श्रीमानलाई सम्झेर, जस्तो म आएँ। म पनि त वयसैको मान्छे गएर उमेर ढलेपछि आएँ नि मेरै बुढा छिम सम्झेर। अरू पनि त्यस्तै बुढीको यादमै बसुन्, बिहा नगरून्, सौता नहालुन्, बरु मरेरै जाउन् यादमा बसुन्, त्यस्तै भन्छु।
बरु मरेरै जाउँ यादमा बसौँ।
तपाईँलाई कहिले अहिले आफूलाई त्यो फिल भएको छ मेरो पैसा चाहिँ विदेशमै गयो, श्रीमानसँग बस्न पाएन, त्यस्तो लाग्छ?
फिल भएछ लाग्छ।
गयो बिचरा उमेर जवानी समय उमेरसम्म सब साउदीमा
मैले यिनैको सम्झनामा उमेर गयो मेरो, यिनले अर्कैको सम्झनामा उमेर हाले। अब के भन्ने त?
त्यो त परिस्थिति हो नि दिदी।
अब परिस्थिति भनौँ कि मजबुरी भनौँ कि खुसी भनौँ कि के भनौँ?
त्यसमा तपाईँले गल्ती गरे जस्तो लागेन?